आउने समस्याहरू चाहिँ खास गरी धेरै जसो चाहिँ हाम्रो चाहिँ यो खेतको धेरै हुन्छ हैन, जग्गा जमिनको विवाद पनि हुन्छ र कतिवटा कुराहरू चाहिँ पारीको नानीहरूको चाहिँ बिहा भएर यता आइसक्नुहुन्छ र उहाँहरूले चाहिँ नपाएको अधिकारको कुराहरू चाहिँ यो कुराहरू चाहिँ धेरै चाहिँ मुद्दाहरू आएको हुनाले चाहिँ यो समस्याको समाधान गर्ने अधिकार क्षेत्र हाम्रो नपर्दा पनि कतिजनालाई हामीले बुझाउन सकिरहेको हुँदैनौँ कि यसको लागि चाहिँ अरू सम्बन्धित निकाय नै छ। यसमा चाहिँ सिद्धार्थनगर नगरपालिका मात्र नभइकन यो संविधान नै पर्दैन अधिकार भन्दा पनि उहाँले त्यो कुराहरू बुझ्नुहुन्न र एउटा समस्या त्यो पनि छ नगरपालिकाको अन्तर्गत चाहिँ। अनि समस्याको समाधानको सहज रूपमा हामीलाई पालिकालाई के छ भने जिल्ला प्रशासन नजिकै भएको हुनाले र जिल्ला प्रहरी कार्यालय पनि नजिकै भएको हुनाले कतिवटा मुद्दाहरू चाहिँ हाम्रोमा दर्ता भन्दा पनि उहाँ दुईटै निकायले सहजीकरण पनि गरिदिनु भएको छ, दुवैजना नगरपालिकाको अन्तर्गत नजिक भएको हुनाले पनि। टोटल 15 मुद्दा चाहिँ सिद्धार्थनगर नगरपालिकाको न्यायिक समितिमा परेको छ। त्यसमा चाहिँ सहमति चाहिँ 4 जनाको भएको छ। अनि निर्णय चाहिँ हामीले चाहिँ अलिकति 6 जना चाहिँ निर्णय गरेको छ। एउटा चाहिँ डिसमिस नै भएको छ र 4 चाहिँ प्रज्ञावादी छ। समस्या एउटा के छ भने यो समस्या चाहिँ सम्पूर्ण न्यायिक शाखामा नै छ, न्यायिक समितिमा नै छ। हामी साइन गर्छौँ, हुन्छ, हामी मान्छौँ भनेर उहाँले चाहिँ बस्नुहुन्छ, तर कार्यान्वयन गर्ने क्रममा चाहिँ फिल्डमा जाने क्रममा चाहिँ गर्नुहुन्न। हिजोको कुरा राखेँ मैले, एसपी सरले फोन पनि गर्नुभएको थियो, वार्ड नम्बर 11 को कुरा हो त्यो चाहिँ, साइक सरलाई, सिडी सरलाई पनि थाहा छ। हामीले पटक पटक प्रयास गरेर चाहिँ होइन हाम्रो चाहिँ 8 नम्बर जग्गामा चाहिँ उहाँहरूले चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँले चाहिँ आएर चाहिँ आफ्नो त्यहाँ टहरा बनाउनु भएको थियो र बाटो बनाउने क्रममा चाहिँ त्यो सरकारी जग्गा परेको हुनाले त्यो बाटो चाहिँ बाटोको लागि त्यो निकासा गर्नुपर्छ, छोड्नुपर्छ भन्ने बेलामा अरू कुराहरू धेरै भएर पनि त्यो ठाउँमा चाहिँ काम गर्न गाह्रो भएको छ। हामी जनतालाई बुझाउने भन्दा पनि हामी जनप्रतिनिधिलाई बुझाउन गाह्रो भएको छ। होइन, जनप्रतिनिधिलाई बुझायो भने यो समस्या समाधान चाहिँ हुन्छ, तर समस्या समाधान गर्ने उद्देश्य नआइकन चाहिँ समस्या समाधान नभएको समस्या चाहिँ त्यो चाहिँ छ। हामी साइन गर्छौँ, हुन्छ, हामी प्रशासनमा जान्छौँ, हामी जिल्लामा जान्छौँ, हुन्छ भन्छौँ, तर कार्यान्वयन गर्ने बेलामा चाहिँ हामी नगरेको अवस्थाले देखेर त्यो समस्या व्यक्तिमा भएको हुनाले, नीतिमा भन्दा पनि समस्या चाहिँ व्यक्तिमा भएको हुनाले हामीलाई गाह्रो कार्यान्वयन गर्न चाहिँ एकदमै गाह्रो भएको छ। त्यो कुरा चाहिँ मैले यहाँ जाहेर चाहिँ गरेँ। हस्, धन्यवाद। चाहिँ मैले अलिकति कुरा पनि राख्न चाहेँ। बाल सुधार गृहको बारेमा चाहिँ हाम्रै पालिका अन्तर्गत परेको हुनाले पनि अघि हजुरले आफै नै पेश गर्नुभएको छ। जुन ठाउँमा चाहिँ अहिले हाम्रो बाल सुधार गृह त्यहाँ राखेको छ, त्यो बाल सुधार हो कि त्यहाँ आफै पनि तपाईँ धेरैचोटि गइसक्नु भएको छ। जुन अघि एउटा कुरा राख्नुभयो एकदमै त्यो भवनमा सार्नको लागि, त्यसमा चाहिँ सिद्धार्थनगर नगरपालिकाले एकदम फुल्ली नै सपोर्ट नै गर्छ, किनभने त्यो बच्चाहरूलाई चाहिँ हामीले सुधार्नको लागि त्यहाँ राखेको र त्यो ठाउँ र त्यो स्थान चाहिँ त्यो बच्चाहरूको नभएको हुनाले चाहिँ म त्यसमा पनि हाम्रो सपोर्ट नै रहन्छ भन्ने पनि मैले जानकारी गर्न चाहेँ। र खाजा समस्या जुन भन्नुभएको छ, उहाँले प्रत्यक्ष नै मलाई मेरो घर त्यही साइडमा भएको हुनाले पनि मलाई धेरैचोटि भेटेर पनि र फोनमा पनि के भन्नुहुन्छ भने एउटा निर्णय गरेका छौँ। हामी यहाँ सिद्धार्थनगर नगरपालिका मात्र नभएर रूपन्देही जिल्लाका 16 पालिकाका चाहिँ प्रमुख र उपप्रमुख र कुनै कुनै प्रमुख उपप्रमुख आउनुभएको छैन भने सम्बन्धित कर्मचारी पनि आउनुभएको छ। एउटा हामीले साइन गरेको, हामीले निर्णय गरेको कुराहरू त्यो चाहिँ है, त्यही भएर हामीले गरेको निर्णय गरेको कुराहरूलाई पनि हामीले कति मानेका छौँ त। उहाँले पटक पटक एउटा खाजाको लागि मात्रै हो, खासै ठुलो कुरो पनि त्यो हामीलाई पर्दैन, 50,000 पनि सायद एउटा पालिकालाई त्यो भार पर्दैन होला। पटक पटक उहाँले त्यो कुराहरू भनिराख्नुहुन्छ र हामीले त्यसमा हुन्छ भनेर हामीले साइन गरिसकेपछिबाट चाहिँ त्यसलाई सहजीकरण गर्नको लागि म सम्पूर्णलाई चाहिँ अनुरोध गर्दै म बिदा पनि हुन्छु। हस्, धन्यवाद।